हेलो हेलो साथीहरू, नमस्कार। मेरो डे 3 मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि साथीहरू, मेरो मिनी भ्लग कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला है। आज म बिहान उठेर छोरीको खाजा तयार पारिसकेपछि बाहिर चुल्हामा भात बसालेँ। भात बसालिसकेपछि अघि सेलाउन हालेको छोरीको खाजा मैले छोरीलाई बिस्तारै बिस्तारै खुवाउन सुरु गरेँ। मम्मीसँग कुरा गर्दै छोरीलाई खाजा खुवाउँदैछु है साथीहरू। म ओट्स र खजुर उनको एकदम मनपर्ने खाना भएकाले उनी एकदमै खुसी हुँदै खाँदैछिन् है साथीहरू। यसरी आफूले बनाएको खाजाहरू बच्चाहरू खुसी हुँदै खाँदा चाहिँ आफूलाई आनन्द आउने कि साथीहरू। मेरो छोरी चाहिँ कति खुसी हुँदै ताली बजाउँदै खाँदैछिन् कि। अब उनलाई खाँदा खाँदै बजैको याद आयो। अनि के साथीहरू, मेरो छोरी मात्र हो कि हजुरहरूको बेबी पनि हो कि यसरी आमासँग भन्दा बढी बजैसँग खेल्न रुचाउने? मेरो छोरी मसँग दुध खान र सुत्न मात्रै आउँछिन् के, खेल्ने डुल्ने सबै बजैसँग गर्न रुचाउँछिन्। मसँग भन्दा बढी समय उनले बजैसँग बिताउँछिन् है साथीहरू। मम्मी फेरि नातिनीलाई यसरी कोइरालोको फुल टिपेर खाऊ खाऊ भन्दै जिस्काउँदै हुनुहुन्छ। मम्मी फेरि कोइरालोको अचार खाने भनेर कोइरालो कलाउँदै हुनुहुन्छ। यतापट्टि केराउ पनि रेडी छ। साथीहरू, कसलाई मनपर्छ कोइरालोको अचार कमेन्ट गर्नुहोला है। हामी यता अचार गराउन व्यस्त, छोरी कता गइन् भनेको त एक्लै बाटोतिर हिँडिरहेको रहेछिन्। मैले नानी कहाँ जान लागेको भनेको, उनी चाहिँ एकछिन रोकेर फेरि नबोलेर आफ्नै पारामा हिँडिरहिन्। हातमा ब्रस पनि समाएरहिछिन्, ब्रस गर्दै गाउँ डुल्दै गर्ने भनेर। नानी चाहिँ यसरी एक्लै मम्मीलाई माथि बाई बाई भन्दै हिँड्दैछिन्। फेरि एक बित्ता हिँड्छिन्, फेरि बाई बाई भन्छिन्। उनलाई चाहिँ घरदेखि निस्केपछि आफू निस्के पनि 10 चोटि बाई गर्नुपर्छ, अरू निस्के पनि 10 चोटि उनलाई फर्की फर्की बाई बाई गर्नुपर्छ है साथीहरू। यस्तो छ अवस्था। फाइनल्ली सिराङसार बजैको घर पुगिन्। बजैलाई भेटेपछि सिराङसार एकदम खुसी छन्, बजै पनि खुसी हुनुहुन्छ। सिराङसारको जेठा बाजे चाहिँ ब्रस गर्दै हुनुहुन्छ। सिराङसारलाई चाहिँ ब्रस गर्ने मान्छे एकदम मनपर्छ, त्यही भएर उनी हेर्दैछिन्। अनि यो भाँडा उनलाई एकदम मन परिरहेको छ साथीहरू, उनी छोड्नै मान्दिनन्। हेर्नु न, यस्तो मजाले समाएर यताउता यताउता गर्दै हिँडिरहेछिन्। यता चाहिँ सिराङसारलाई सिराङसारको दुईवटा तरुनी बजैले खोसाखोस छ। हेर्नु न साथीहरू, एउटा बजैले जान दिनुभएको छैन, अर्को बजैले फेरि माथिदेखि तानिराख्नु भएको छ। अब चाहिँ सिराङसार घर फर्किँदैछिन्। घरको आधी बाटोदेखि नै बजै बजै भन्दै बजैलाई कुरा लगाउँदैछिन् है साथीहरू। घरमा फेरि बजै आलु खोल्साउँदै हुनुहुँदो रहेछ। सिराङसारले देख्ने बित्तिकै मागिहालिन्। बजैले पनि एउटा आलु दिनुभयो। त्यो दिने बित्तिकै खस्यो, फेरि दिनुभयो। साथीहरू, आज चाहिँ हामी सिराङसारको आँखा चेक गर्न सुर्खेत जाँदैछौँ। बिचमा हामीले भिडियो गराउन बिर्सेछौँ, अनि गाडीमा गइसकेपछि सम्झेर त्यही पनि बनाइहालेँ। हामी चाहिँ वीरेन्द्रनगर आँखा अस्पताल जाँदैछौँ सिराङसारको आँखा चेकअपको लागि। अस्पतालको काम सकाइसकेपछि आन्टीले चाहिँ सिराङसारलाई खाजा खुवाउँदै हुनुहुन्छ। सिराङसार पनि खुसी हुँदै खाँदैछिन्। आन्टी चाहिँ मलाई दिए जस्तो गरेर आफ्नो नातिनीलाई खुवाउँदै हुनुहुन्छ। सिराङसार पनि खुसी हुँदै खाँदैछिन्। यति भएपछि त मैले फेरि नानीको लागि पानी दिएँ, पानी पनि खाइन् मजाले। आजलाई यति नै साथीहरू। लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला। Thank you for watching. Bye bye.